लु हावा आउँदैछ। कोही कोही चाहिँ निकै अन्तिम यहाँ आएछ। यहाँ त हावा चल्नु थाल्यो। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। बिहानको ड्युटी जाँदैछु है सधैँको जस्तो। आज चाहिँ मौसम एकदम क्लियर छ, दामी छ भनौँ न। घाम लाग्नेछ जोडले नै है, त्यस्तै लाग्दैछ मलाई चाहिँ। घाम लाग्यो भने चाहिँ गरम चाहिँ ज्यादै हुन्छ है। कोही दिन घाम लाग्छ, कोही दिन पानी आउला जस्तो हुन्छ, त्यस्तै भइरहेछ मौसम। साथीहरूले छोडेर गइसक्यो होला है। र आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। उयो भयो है, छोप्यो पाल्कीलाई त झारले। उता गोर्नु थालेछ। गोड्यो भने त दामी हुन्छ यो पाल्की तर है, बढ्छ नि। चिसै छ कि माटो। ल डेरी पुगेर पनि फर्किँदैछु म चाहिँ। मनिष भाइ अलिकति अगाडि छ। थुप्रो भनेको होला नि त ढलाइमा त। हँ? थुप्रै चाहियो नि। गिटी बल्ल बोक्नु त पर्दो होला है। सिमी रोपेको रहेछ यहाँ चाहिँ बाटोमै। यति बेला सिमी चाहिँ अलिकति किरा लाग्ने डर हुन्छ, पँधेराहरू लाग्छ बर्खाको सिमीमा चाहिँ। आम्मामा, आज गरम हुने रहेछ। घाम लागेको हिसाबमा चाहिँ बिहानदेखि नै घाम लागिरहेको छ। गर्मी हुने रहेछ आज। बाजना चाहिँ के गर्छ नि? के गर्दैछ नानी? हँ? ल अब चाहिँ घाँस काट्ने बिहानको एक चरण, त्यहाँदेखि फेरि साइबन भाइ आइपुग्छ। त्यहाँदेखि चाहिँ साइबन भाइसँग फेरि अब लाग्नु पऱ्यो त्यहाँनिर। आज सबै ठोकेर माथि च्यादर चाहिँ ठोक्नु भनेको फेरि ढलाइ छ भोलि चाहिँ काकाको घरमा पर अलिक पल्लोपट्टि ढलाइमा बोलाएको छ, त्यहाँ जानुपर्छ हो। त्यसले गर्दा आज चाहिँ प्रायः प्रायः काम सक्नु भनेको निकर्सी पनि फेरि मरौको काम छ। मरौको काममा एकछिन पुग्नै पर्छ हो। खै काम पनि भ्याउनु नभ्याउनु, अरूभन्दा नि मेरो त गाई के अरे बारीमा के अरे गोरु जोताउनु पर्ने, गोरु नजोताइ भएको छैन। गोरु जोताएर चाहिँ उयो रोप्ने बेला भइरहेछ नि त। टमाटर खोर्सानी चाहिँ यस्तो छ। खोर्सानीको हालत चाहिँ यो खालके भइरहेछ है। आम्मामा, बिचमा चाहिँ यति साह्रो चाहिँ उयो कुदेको छैन, यो उत्तानीले खत्तम बनाएको छ नि त हौ, खत्तमै भन्दा पनि खत्तम। कोही कोही चाहिँ निकै ठुल्ठुलो ठुल्ठुलो हुँदो रहेछ खोर्सानी पनि। बिचमा चाहिँ फेरि पुरै झार पलाइरहेछ। इस्कुसको मुन्टा हेर्नु कत्रो अग्लो अग्लो आइसक्यो, मचान लाउनै पाएको छैन, भ्याएकै छैन। अब कहिलेतिर होला यो मचान लाउनु पनि। दामी भएको छ इस्कुसको मुन्टा चाहिँ। मजाले आउँदैछ। यो चाहिँ अलिक छिटो फल्ने खालको पनि थियो। मा चढिसकेको छ यहाँ त अन्त पुरै इस्कुसको मुन्टा त यहाँ आएछ यहाँ त। यो यसमा त मजाले आएछ इस्कुसको मुन्टा हेर्नु न, आम्मामा, कस्तो दामी भएको रहेछ मुन्टा यसमा चाहिँ। मुला फर्स्टमा रोपेकै निकै हरियो देख्दैछ यहाँ चाहिँ, हरियो भएछ यहाँ चाहिँ निकै मुला चाहिँ। पिछौटे टमाटर पनि यता यत्रो भइसक्यो। पछाडि छरेको चाहिँ बिरुवा, अगाडिको त हेर्नु न रोप्ने बेला भइसक्यो, भ्याउनु छैन अब यो टमाटरै। काम पनि के गर्नु के नगर्नु, भ्याइ नभ्याइ। टमाटर रोप्ने बेला पनि भइसकेको छ।
यहाँ उँधो गोरु जोत्नु पर्ने, घरको कामले गर्दा भ्याएकै छैन। फटाफट फटाफट गर्नुपर्ने। हेर्नु यहाँतिर कुकुरले। यहाँ चाहिँ मुला रोपेको छौँ, मुला त राम्रै उम्रिँदैछ, उम्रिनु त। यो तल्लो चाहिँ पाल्की छरेको छ, फेरि पाल्की के कस्तो छ। यो चाहिँ पाल्की, बिचमा चाहिँ धनियाँ पनि परेको छ। पाल्की पो उम्रिन्छ कि उम्रिँदैन। एक सरो यहाँनिर उयो लगाइदिनु पर्ने हो कि पानी। ल भारी पनि पुगेर पनि लगाइसकेको छु। अम्लिसो कटाइ भयो आज चाहिँ। ल घाँस गाईलाई चाहिँ लिएर आयो, अब बाख्रालाई अलिक काट्नुपर्छ, बाख्रालाई छैन फेरि। हेर्नु न यहाँनिर हाम्रो चुच्चे करेला, तर यति बेलाको चाहिँ सबै पिल्सिन्छ चुच्चे करेला चाहिँ। घाम लाग्यो मजाले अहिले चाहिँ। एक ट्रिप चाहिँ गाईलाई पुऱ्याएँ, अब फेरि बाख्राको लागि। आज बारीमै काटेको।
मिस्त्री ढिलो भयो भन्नु कुनि के गर्नु गएको?
के लिनु, के लिनु पर्छ बाबा?
कमलाले पनि स्कुटी सिक्दैछ हेर्नु।
के लिनु गएको?
बिहानै ल्याऊ कमलाले स्कुटी सिक्दैन रहेछ।
के लिनु? कहाँ?
कुन दिन कहाँ सिकेको कमला हो।
ल अब चाहिँ लाग्नुपर्छ मेलोमा। साइमन भाइ आएर पनि कता लागेछ? काटेर सकेको साइमन?
जाफे।
ल अब सुरु हाम्रो यहाँनिर साइमन भाइ आइपुगिसकेको छ। अब यताको पोस हाल्ने है।
16 मेल है।
आज चाहिँ पोस रेडी गरिसक्यो।
ए हजुर
अब भट्टाभट पोस हालेर चाहिँ यहाँनिर
हजुर हजुर।
गाई बाख्रालाई घाँस हालिदिनुपर्छ। 10 बजीको बाख्रालाई हाल्यो, अब गाईलाई हालिदिने। ठ्याक्क 10 बजी 10:30 हालिदिन्छ हामी चाहिँ। ठुलै हुन्छ नि भित्रको कोठा त है। साइमन ठुलै हुन्छ नि है कोठा। यस्तो घाम लाग्यो अहिले त्यहाँ, आम्मामा, लु यस्तो घाम लागिरहेछ है। म चाहिँ तल अलिकति सानसानो पेप्टा माथि त्यो उयसको लागि चाहिँ अडाउने चाहियो अरे भनेर चाहिँ लिनु जाँदैछु कि। गरम चाहिँ ज्यादा हुने रहेछ आज, जोडलै घाम लाग्दैछ। मिस्त्रीलाई खाना नबनाएर आफै खान थाल्यो।
भोक लागिसक्यो, नानीलाई बनाएको उब्रियो कि अन्त दुध रोटी।
के बनाइदिएको? हँ? दुध रोटी। साइमन भाइ पनि धुरीमा चढ्यो आज चाहिँ, माथि पुग्यो। दस्तुर पनि गर्दै धुरीको हो।
ए
खुसी नै छ होइन साइमन भाइ? दस्तुर राम्रै छ नि है, खुसी नै छ।
के को टालेको त्यो त?
दस्तुर त अब यो माथि धुरीमा हुनुपर्थ्यो, छैन, त्यही कारण यो फट्टा राखेको, धुरीको आउँदैन।
पछि म अलिक दाँतहरू हल्लिएपछि अलिक स्ल्याब हाल्छु कि ठुलो, त्यति बेला चाहिँ धुरी उठाउँछु नि ल।
आउनु साथी, पर्दैन
नचढाउ है औ भुँडी हेर नि यहाँ झऱ्यो भने त फेरि
अहिले त चढ्नै पर्छ
किन यता ठाउँमा।
त्यहाँ समाउनु। छानामाथिको काम हुँदैछ हाम्रो यहाँ माथि।
सानोमाथि भएको छैन काम।
साइमन भाइ चढिसकेको छ, धुरी पनि उठाइसक्यो हो।
धुरी त उठाएँ नि, धुरीमा खदा सदा छैन।
के गरेको गरेको है,
हेप्पियो, साह्रै हेप्पियो।
मालिक कन्जुस रहेछ।
कन्जुस, पुरै कन्जुस रहेछ। आमामाम, अचम्मै रहेछ।
ल ल अब यताको कोठा है, यहाँनिर छ भान्साघर बनिँदैछ यो चाहिँ हो।
अब त यस्तो मालिक नपाओस् हौ। नि।
खै साइबन भाइ के के भन्छ भन्छ यहाँनिर। घाम चाहिँ धमाचो लागिरहेछ अहिले चाहिँ, गरम एकदमै। माथि गरम भएको छैन?
गरम पुरा एकदम।
गरम छ है।
फ्रिजको स्प्राइटहरू ल्याउनु त, कोकहरू।
बियर ल्याइदियो, बियर
हामी त्यस्तो खाँदैन।
चिसो बियर।
ओइ त्यस्तो खाँदैन हामी।
साधु परेछ मिस्त्री झन्।
पर्यो
ल हाम्रो चाहिँ यहाँनिर अब राफ्टर पार्लिङको मेलो हुँदैछ है।
के राफ्टर पार्टिङ गर्दाखेरि तपाईँहरूले धुरीमा खदा देख्नु भएको छ? अलिकति भनिदिनुहोस् है।
खदा यता लगाएको थियो नि त हौ, यो त गसाउट मात्रै हो,
नयाँ नयाँ हो, नयाँ नयाँ
नयाँ होइन नि त हौ, गसाउट छ यसमा। नयाँ
बनाउनु ल।
बनाउने त हुतिकारै छैन हौ साइमन भाइ, के गर्नु,
फर्स्टमा बनाउँदाखेरि चाहिँ डेँडा बनाएको भन्यो हो, यहाँनिर खदा बान्नुपर्छ भनेर रहेछ।
जिरो ब्यालेन्स छ, जिरो ब्यालेन्स।
कोही आरी आरी तल काट्ने
के हो समातिदिनु? आरी तलै काट्नु, त्यहीँ काट्नु?
दिनु।
राफ्टर पालिङको काम हुँदैछ। च्यादर ठोक्ने बेला त पानी पो पर्छ क्या हौ साइमन भाइ?
पानी
अँ हावा पो चल्नु थाल्छ है। हावा चल्नुभन्दा अगाडि चाहिँ ठोक्नु पायो भने राम्रो हुन्थ्यो है।
राम्रो हुन्छ नि हौ, के गर्नु यस्तो भयो।
लु त्यो नाप देख्छु कि ल्याउ।
ल दिनु त।
हावा चल्नु थाल्यो अन्तिम अन्तिममा।
हावा चल्यो सिरिरी।
ल
हुन्छ,
घरिघरि चिसो खालको पो आउँछ त है।
हावा डरलाग्दो आउँछ, काँटी त हान्नै पर्यो।
फेरि मिस्त्रीको दोष आउँछ, उक्किएर गयो भने
फेरि कहाँ फेरि बनाउनु आइबस्नु
साह्रो छ नि है।
साह्रो चाहिँ।
अचानक मौसम चाहिँ यस्तो भयो, हावा चल्दैछ। लु हावा आउँदैछ, हामी चाहिँ च्यादर ठोक्नु भनेको अब हावाले पो दिने हो कि होइन साइमन भाइ?
हावा पानीसँग लडेर एक मुष्ट भएर निर काम गर्ने मान्छे हो,
डराइँदैन
कहाँ डराउँछ हामी, डराउँदैन।
अभियान च्यादर माथि ठोक्नु चढ्ने?
सक्दैन।
हावापानी आउँदै भए पनि च्यादर चाहिँ ठोक्दैछौँ हो। मौसम चाहिँ यस्तो भइरहेको छ अहिले, यस्तो नै भयो नि च्यादर चाहिँ ठोकिराख्ने भनेर चाहिँ ठोक्दैछौँ यहाँनिर भट्टाभट हो। साइमन भाइले ठोकिहाल्नु नि त, हुन थाल्यो नि त च्यादर चाहिँ। दिनुपर्छ काँटी, काँटी दिनुपर्छ। हँ चिसो एकदमै जाडो। यता त कालो भयो त च्यादर। हँ साइमन भाइ, यता कालो यता सेतो भयो त है।
अब यो फेर्नुपर्छ हौ,
पैसा चाहिँ चाहियो नि त फेर्नुको लागि।
डोनेसन उठाउनु जानु,
डोनेसन उठाउनु जाला जस्तो भयो त है साँच्चै नै।
डोनेसन उठाएर
के के भन्छ भन्छ साइमन भाइ पनि
चाहिँ
च्यादर फेर्नुको लागि। अब अर्को दिनु, पहिला काटौँ है। अन्तिम च्यादर ठोकेर पनि सकिसकेको छ है। खालि अब मगरा ठोक्नु मात्रै रहेछ कि, अब चाहिँ उता अलिकति एउटा मात्रै रह्यो। अनि अहिले चाहिँ फिलहाल मौसम चाहिँ यस्तो भइरहेछ बेलुकाखेरि है। अनि अब बेलुकाको धन्दा गर्ने भएको मेरो चाहिँ र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।